नमस्ते, स्वागत छ तपाईहरुलाई आजको कार्यक्रममा, जहाँ हामी शिक्षा सम्बन्धी रोचक कुराहरू गर्नेछौँ र म तपाईहरुको होस्ट शोभा साउद र आजको अतिथिमा हुनुहुन्छ अनिरुद्र अर्याल सर। स्वागत छ सर हजुरलाई।
नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर,
कस्तो चलिरहेछ दिनचर्या?
दिनचर्या ठिकै छ।
ठिकै छ है। क्वेसनमा जानुभन्दा पहिला हैन, हामी त अब इसिडीकै कुरा गरिरहेका छौँ हैन, अर्ली चाइल्डहुड डेभलपमेन्टको बारेमा आज छलफल गर्ने भनेका छौँ। तपाईँको बाल्यकालमा जाऊँ न त हैन, हजुरको बाल्यकाल चाहिँ कसरी बित्यो, कस्तो थियो, हजुर कस्तो खालको बच्चा हुनुहुन्थ्यो हैन, हजुरको पढाइ चाहिँ कस्तो खालको थियो?
म अलि जिज्ञासु टाइपको थिएँ, छु अझै पनि, र सानोमा पनि म केही चिजहरू जस्तो अब रेडियोभित्र के होला, टिभीभित्र के होला भनेर रेडियो त मैले सानै उमेरमा 3, 4, 5 वर्षकै उमेरमा मैले रेडियो पेजले खोलेर हेरेको थिएँ होइन। त्यहाँभित्र मान्छे छ कि जस्तो लाग्थ्यो। अनि त्यो म जिज्ञासा, एकदमै जिज्ञासु टाइपको थिएँ र अब अहिले पनि त्यस्तो आफू जस्तै जिज्ञासु बालबालिकालाई भेट्दा मलाई खुसी लाग्छ, आफ्नो बाल्यकाल स्मरण हुन्छ।
हजुर, अनि हजुरको व्यवहार चाहिँ कस्तो थियो? साथी बनाइहाल्ने खालको थियो कि एकदमै अब हुन्छ नि चुप लाएर बस्ने, कसैसँग नबोल्ने खालको, कस्तो खालको थियो?
म त्यस्तो जोसँग नि फ्याट्टै बोलिहाल्दिनँ थिएँ, तर अब जोसँग बोल्थेँ म उनीहरूसँग चाहिँ अलिक घनिष्ठ हुन्थेँ, मेरो त्यस्तो व्यवहार थियो।
हजुर,
म प्याक्क बोल्ने भन्दा पनि रिजर्भ, अलिकति रिजर्भ टाइपको नै थिएँ म पछिसम्म पनि, र थोरै बोल्ने ठिक्क बोल्ने टाइपको नै नेचर हो मेरो।
ए हजुर। अनि अब पहिलेको पढाइ र अहिलेको पढाइमा धेरै भास्ट डिफ्रेन्स छ भनौँ न, धेरै डिफ्रेन्स छ भनौँ न। अब पहिला पढ्दाखेरिको के सम्झना छ?
अब पहिला चाहिँ अब को पढाइ र अब अहिलेको पढाइ हाम्रो बुझाइ नै फरक छ होइन। हामीले अब पहिला नेपालकै कुरा गर्नु पर्दाखेरि अब पहिला सानै नर्सरीदेखि नै अब घोगाएर, कण्ठ पारेर, पिटेर, तर्साएर पढ्ने थियो भने अब अहिले चाहिँ परिवर्तन भइसकेको छ सोच। सबै मान्छे, टिचर, शिक्षक, इभन सरकारले पनि पाठ्यक्रम परिवर्तन गरिसकेको छ। अहिले चाहिँ त्यो तरिकाले पढाएर हुँदैन। अहिले चाहिँ अब बालबालिकाहरूलाई खेलाएर, घुमाएर, खुसी बनाएर र त्यसको माध्यमबाट पढाउनुपर्छ भन्ने मान्यता स्थापित भएको छ। यो परिवर्तनको फेजमा छ। अब पहिला भन्दा केही कुराहरू सकारात्मक पनि गएको छ।
हजुर हजुर
अब त्यसो भनिरहँदाखेरि पहिला भएको कुरा सबै नराम्रो पनि होइन, तर अब यो समयले सापेक्ष परिवर्तन हो। किनभने बालबालिकाहरू पहिला हाम्रो पालामा स्मार्टफोन थिएन, अहिले जन्मिँदा नै उनीहरूको हातमा स्मार्टफोन छ भनेपछि अब उनीहरू स्मार्ट छन्, त्यही अनुसारले नै पढाउनु पऱ्यो नि त।
हजुर। जुन अब हजुरले पढ्दाखेरिको र अहिले अब हजुरको नानीहरूले पढ्दाखेरि भनौँ न, के डिफ्रेन्स पाउनु भएको छ?
पहिला चाहिँ अब त्यस्तो शैक्षिक सामग्री भन्ने खासै केही हुँदैन थियो, किताब पढ्ने अनि अब त्यही कण्ठ पार्ने र त्यसै अब नर्सरीदेखि नै हामीलाई एक्जाम पनि लिइन्थ्यो। हुन त अहिले पनि कसै कसैले लिन्छन्। अब अहिले चाहिँ त्यो छैन। अहिले चाहिँ विभिन्न सामग्रीहरू आएको छ, अडियो भिजुअल पनि आएको छ। अडियो भिजुअल आएको त अलि अगाडिदेखि नै हो। अहिले त्यो बाहेकका पनि अरू टिचिङ लर्निङ मटेरियल्सहरू टन्नै आएको छ र अब टिचरहरू पनि ट्रेनिङ लिएर अपडेटेड भइरहनु भएको अवस्था छ अहिले। त्यसले गर्दाखेरि पहिलाको बालबालिकालाई भन्दा अहिलेको बालबालिकालाई पढ्न सहज छ र सजिलो छ, प्रविधि युक्त छ अहिलेको पढाइ।
हजुर हजुर, ओके। अब हामी इसिडीमा जाउँ होइन, अर्ली चाइल्डहुड डेभलपमेन्ट भनेर हामी त्यो शिक्षा सम्बन्धी कुरा गरौँ। अर्ली चाइल्डहुड डेभलपमेन्ट भनेको चाहिँ के हो र यो बालबालिकामा कसरी लागू गर्न सकिन्छ, यसको फाइदा?
यो वास्तवमा यो अर्ली चाइल्ड डेभलपमेन्ट मेरो बुझाइमा चाहिँ के हो भने हाम्रो चाहिँ कस्तो बुझाइ छ भने 2.5 वर्ष भएपछि अब वर्किङ प्यारेन्ट्सले स्पेसल्ली स्कुल पठाइदिने र त्यहीँदेखि अब मेरो बच्चालाई यो आउँछ ऊ आउँछ भन्ने प्यारेन्ट्सले थाल्नुभयो। त्यो वास्तवमा त्यो डेभलपमेन्टको त्यो चाहिँ एउटा मात्र कम्पोनेन्ट हो होइन। त्यो चाहिँ जुन कग्निटिभ भन्छ, अर्ली चाइल्डहुड डेभलपमेन्ट भनेको चाहिँ उनीहरूको होलिस्टिक डेभलपमेन्टको कुरा हेर्नुपर्ने हुन्छ। त्यो भनेको उनीहरूको फिजिकल, मेन्टल, सोसल र कग्निटिभ डेभलपमेन्ट, यो सबै डेभलपमेन्ट चाहिँ भएपछि मात्रै त्यो एउटा समग्र बालबालिकाको विकास भएको मानिन्छ होइन।
हजुर
अब किताब मात्र पढाएर अथवा कण्ठ मात्र पारेर उसले समाजमा बोल्न सकेन, उसले भावनात्मक कुरा व्यवहार गर्न सकेन, रुनुपर्ने बेला रुने, हाँस्नुपर्ने बेला हाँस्ने भन्ने कुरा नै बुझ्न सकेन भने त काम लाग्दैन। त्यो सँगसँगै उसको फिजिकल डेभलपमेन्ट त्यत्तिकै जरुरी हुन्छ। त्यो कारण यो चारवटै पार्ट चाहिँ इक्वल्ली डेभलप भयो भने चाहिँ अब अर्ली चाइल्डहुडको अनुसार, डेफिनेसन अनुसार बालबालिकाको विकास भएको मानिन्छ होइन। अब किताब मात्रै पढाउने काम गर्यो स्कुलले पनि भने र प्यारेन्ट्सले पनि अब बिहानदेखि बेलुकासम्म अफिस जाने अनि दिनभरि स्कुलले पढाउने, घरमा आएर नि बच्चाले पढोस् मात्र भन्ने सोच्नुभयो भने चाहिँ उसको ओभरअल डेभलपमेन्टमा चाहिँ डिस्टर्ब हुनसक्छ। यो कुरा चाहिँ स्कुलले त बुझेकै होला, अब प्यारेन्ट्सहरूले पनि अब अहिले त धेरै शिक्षित हुनुहुन्छ, बुझ्नुभएको, अब नबुझ्नु भएकोहरूले पनि के हो यो, कसरी बालबालिकालाई व्यवहार गर्नुपर्छ भन्ने कुरा चाहिँ सोधी खोजी। अब अहिले इन्टरनेटको जमाना छ, सबैको हातमा स्मार्टफोन छ, त्यही स्मार्टफोनलाई सोद्धा पनि हुन्छ, विभिन्न टुल्सहरू छन् कसरी बालबालिकालाई व्यवहार गर्ने भने प्रायः धेरैले अहिले स्मार्ट एआईका टुल्सहरूलाई सोधेर बालबालिकाको प्रति व्यवहार गरिरहेको पनि पाइन्छ।
हजुर। अनि बच्चाहरूको जुन मानसिक विकास भन्छौँ नि हामी होइन, त्यो चाहिँ कति वर्षको उमेरमा भइसक्छ?
त्यो चाहिँ यस्तो छ, त्यसको चाहिँ अब यो जन्मिँदादेखिकै ऊ हो, यसको चाहिँ 5 वर्षको उमेरसम्म चाहिँ उनीहरूको ब्रेन म्याच्योर्ड हुन्छ भन्ने छ। तर त्यो फेजमा अब त्यसपछि पनि उसको ब्रेनको ग्रोथ र फाइनल स्ट्रक्चर हुन चाहिँ अझ त्योभन्दा अगाडि केही समय 8-9 वर्षसम्म पनि डेभलप चाहिँ भइरहेको हुन्छ। तर अब 5 वर्षसम्मको बालबालिकाको चाहिँ ब्रेनको एउटा लेभलको स्ट्रक्चर भइसकेपछि अनि हाम्रो यहाँ चाहिँ खास वास्तवमा 2.5 वर्षदेखि नै पढाउने अनि अब मन्टेसरी भनेर पढाउनुहुन्छ, अरू उहाँहरूले नि पढाउने घोकाउने कण्ठ पार्ने चलन अझै पनि छ।
हजुर
त्यतिखेर चाहिँ खास पढाउनु हुँदैन नै भन्ने छ। अन्तर्राष्ट्रिय मान्यता भन्यो भने 5 वर्षसम्मको बालबालिकालाई पढाउने होइन, उनीहरूलाई चाहिँ समग्र उनीहरूको होलिस्टिक डेभलपमेन्टको लागि काम गराउनु पर्ने हो। र अब त्यसपछि ब्रेन जब ब्रेनले म्याच्योर भइसक्छ त्यसपछि मात्रै पढाउनु पर्ने हो। तर यहाँ पढाइ हुन्छ र अब इभन अब 5 वर्षभन्दा मुनि नै हुन्छ, 4 4.5 वर्षको बेलामा पनि हजारौँ हजारलाई इन्ट्रान्स लिएर ग्रेड 1मा 4 देखि 5 को हुन्छन् बाबु नानीहरू, त्यो गर्नै नहुने काम पनि गरिन्थ्यो। तर अहिले चाहिँ त्यो गर्न नहुने भनेर सरकारले नि बनाइदिएछ। त्यो कारण वास्तवमा भन्ने हो भने चाहिँ 5 वर्षभन्दा मुनिका बालबालिकाहरूलाई चाहिँ अफिसियली लगेर स्कुलमा क्लासमा राखेर पढाउने चाहिँ प्र्याक्टिस राम्रो होइन। त्यसो भनिरहँदाखेरि बाहिरै छाडा छोड्ने भन्नु खोजेको होइन, उनीहरूको होलिस्टिक डेभलपमेन्टको लागि खेलाउने, रङ चिनाउने, कलर गर्न लाउने, पेन्सिल समाउन लाउने, व्यवहार गर्न सिकाउने त्यो गर्नुपर्छ। अब हाम्रो यहाँ नेपालमा चाहिँ हामी नर्सरीदेखि नै बुक एक्जाम गराउँछौँ। वास्तवमा मैले एउटा जापानको एउटा अध्ययन स्कुलको अध्ययन गर्ने मौका पाएको थिएँ। त्यहाँ चाहिँ के गरिँदो रहेछ भने अब उनीहरूलाई चाहिँ स्कुलमा गएपछि पनि व्यवहारिक कुराहरू सिकाउने क्या, जुत्ता कसरी राख्ने, आफूले कसरी खाने, सफा कसरी गर्ने, टोयलेट कसरी सफा गर्ने, त्यो कुरा सिकाइँदो रहेछ।
हजुर
त्यो चाहिँ हामी सिकाउँदै सिकाउँदैनौँ। यहाँ त 10 क्लास पढ्ने बालबालिकाले अब सायदै थोरै बालबालिकाले आफ्नो जुत्ता आफ्नो बिलोङ्गिङ्सहरू मिलाएर राख्नुहुन्छ होला, नभए चाहिँ प्यारेन्ट्सले नै मिलाइदिने हो। अहिलेसम्म मेरो छोरीलाई अहिलेसम्म हामी नै मिलाउँछौँ। त्यो कारणले त्यो एउटा ठुलो ग्याप छ हाम्रो उसमा समाजमा।
हजुर।
हाम्रो उसमा मेन त अभिभावकलाई नै अब नर्सरीदेखि नै स्कुल पढाउने हो, मन्टेसरी हाल्ने हो। त्यो नि अब जसको जुन मन्टेसरीको बालबालिकाले चाहिँ इङ्ग्लिसमा पटट्ट बोल्छ त्यहीँ हाल्ने, त्यहीँ चाहिँ भिड हुन्छ। त्यो चाहिँ एकदमै गलत संस्कार विकास भइरहेको छ।
जस्तै अभिभावकको सोचाइ कस्तो हुन्छ भने कुनै कुरा सिकाउने जुन समय हुन्छ बालबालिकाको होइन, अहिले सानै छ नि पछि गएर सिक्छ नि भन्ने जुन मानसिकता छ नि त, त्यसमा के भन्न चाहनुहुन्छ?
उहाँहरूको समग्र अभिभावकहरूको चाहिँ घर व्यवहार बोल्ने, उसले आफ्नो सामान मिलाएर राख्ने त्यो कुरा चाहिँ ढिला सिकाए नि हुन्छ भन्ने सोचाइ छ, जुन चाहिँ एकदमै जरुरी छ। अनि पछि सिकाए नि हुने चिजहरू छ, जुन चिज चाहिँ बिस्तारो क्रमिक रूपमा पढ्दै जाँदा सिक्ने कुरो छ, त्यो चाहिँ आजै कण्ठ परोस्। जन्मिने बित्तिकै इङ्ग्लिसमा बोल्दै त झन् अभिभावक क्या खुसी हुनुहुन्थ्यो, त्यस्तो खालको मानसिकता चाहिँ प्यारेन्ट्सले देखाउनुहुन्छ क्या। अब नर्सरी एलकेजी युकेजी मेरो पनि छ प्रि स्कुलहरू, अब त्यहाँ पनि प्यारेन्ट्सले इङ्ग्लिसै बोलेन भन्नुहुन्छ, जबकि त्यो बालबालिकाले नेपालीमै आफ्नो कुरा सबैसँग राख्न सकिसकेका हुँदैन। प्यारेन्ट्सको अभिभावकको एक्सपेक्टेसन चाहिँ इङ्ग्लिसमा बोल्दै हुन्थ्यो भन्ने छ। त्यसले त्यो चाहिँ अब अलिकति स्कुललाई नै च्यालेन्जिङ फेज हो। त्यो चाहिँ बिस्तारै प्यारेन्ट्सहरूले कतिले बुझ्नु पनि भएको छ, यो भाषा भन्ने कुरा सामान्य कुरा हो, पछि आफै विकास हुँदै जान्छ भन्ने कुरा। अब हाम्रो यस्तो छ, नेपालको भाषा अलिक कमजोर भएर, नेपाल अलिक कमजोर देश भएर यो इङ्ग्लिस सिक्नै पनि बाध्यता भएको हो, नभए चाहिँ नसिक्दा नि हुन्थ्यो वास्तवमा।
हजुर। जस्तै अब हाम्रो बालबालिकाले चाहिँ आफ्नो टिचरलाई होइन रोल मोडल सोच्नुहुन्छ नि त होइन, टिचरले जे गर्यो त्यही गर्नु खोज्नुहुन्छ भनेपछि एउटा टिचर भइसकेपछि टिचरमा हुनुपर्ने क्वालिटिजहरू चाहिँ के के होला?
अब अहिले वास्तवमा टिचर नै भनिँदैन, फेसिलिटेटर भनिन्छ, सहजकर्ता भनिन्छ। अब उहाँहरूले चाहिँ फर्स्टमा चाहिँ उहाँहरूको बालबालिकाप्रतिको धारणा सकारात्मक हुनुपऱ्यो होइन। र तालिम प्राप्त चाहिँ नभएको मान्छे चाहिँ टिचर बनेर जानु भनेको चाहिँ त्यो बालबालिकालाई बिगार्नु जस्तो लाग्छ क्या मलाई। जुन स्कुलमा बालबालिकाको भावना बुझिँदैन त्यो स्कुल बालबालिकाको लागि स्कुल होइन, त्यो जेल हो। जुन स्कुलमा बालबालिकालाई के को बारे सुनिँदैन, उनीहरूको विचार राख्न दिइँदैन, उनीहरूको सृजनालाई मारिन्छ, त्यो स्कुल पनि स्कुल होइन, जेल हो। र जुन टिचरले चाहिँ बालबालिकाको भावना बुझ्नुहुन्न, उहाँ वास्तवमा उहाँ फेसिलिटेटर भनौँ न अब अथवा सहजकर्ता, उहाँले पनि बालबालिकालाई दिनुपर्ने कुराहरू दिन सक्नुहुन्न। र उहाँहरूले कस्तो गर्नुहुन्छ भने आफू जसरी पढ्नु भएको थियो त्यसरी नै पढाउनु खोज्नुहुन्छ, त्यो चाहिँ एकदमै सरासर गलत हो। त्यसलाई पहिलो कुरा भनेको चाहिँ तालिम प्राप्त हुनुपऱ्यो, त्यसपछि बालबालिकाको भावना बुझ्न सक्ने हुनुपऱ्यो। हाम्रो क्लासमा अब इसिडीमा सामान्यतया चाहिँ 1:10 को रेसियो छ। एउटा टिचरले एउटा फेसिलिटेटरले 10जना बालबालिका हेर्नुपर्ने। अब त्यो 10जनाको चाहिँ फरक फरक हुन्छ, त्यो 10जनाभित्र पनि फरक हुन्छ। अहिले त अब इन्क्लुसिभको पनि कुरा आएको छ, सबै बालबालिकाहरू डिफ्रेन्टली एबल होइन, अब कोही के कुरामा सक्षम, कोही के कुरामा सक्षम। अब त्यो कारणले डिफ्रेन्ट टाइपको, डिफ्रेन्ट कम्युनिटीको अनि डिफ्रेन्ट क्यापेसिटी भएको बालबालिकाहरू एउटै कक्षामा हुन्छ। र टिचर जुन फेसिलिटेटरले चाहिँ पहिलो तालिम प्राप्त हुनुपऱ्यो, दोस्रो चाहिँ बालबालिकाकोलाई चिन्न सक्ने हुनुपऱ्यो, उनीहरूको कुरा सुन्न सक्ने, उनीहरूको भावना सुन्न सक्ने हुनुपऱ्यो र उनीहरूको सँग नजिकको सम्बन्ध स्थापित गरेपछि मात्रै अनि आफैले केही कुरा सिकाउन अगाडि बढ्नुपर्छ होइन। गएकै भोलिपल्ट चाहिँ अनि कडा गरेर ल तिमीहरू साइलेन्ट प्लिज भनेर अनि आफै चाहिँ आफ्नो आफूसँग भएको नलेज चाहिँ दिएको दिएकै गऱ्यो भने चाहिँ त्यो चाहिँ काम लाग्दैन। बालबालिकालाई चाहिँ त्यस्ता फेसिलिटेटरलाई मन पराउँदैनन् वास्तवमा।
फेसिलिटेटरको कुरा गर्दाखेरि जुन अब ट्रेन्ड भन्नुभयो होइन, एक्सपिरियन्स्ड भन्नुभयो, अनि बिहेभियरमा पनि अब त्यो हेर्छौँ हामी होइन। टिचरलाई अब फेसिलिटेटरलाई चाहिँ हामीले जस्तै कन्ट्रोल गर्ने भनौँ या त अब काम दिने माथिको तहका भनौँ न, उहाँहरूले चाहिँ कतिको ट्रेन्ड हुनुपर्छ जस्तो लाग्छ?
त्यो त चाहि नै हाल्यो। अब स्कुल अथवा प्रि स्कुलको हेड लिडरले चाहिँ पहिला त्यो कुरा त्यो पढेकै जानेकै हुनुपऱ्यो। यहाँ कसो छ भने पैसा भयो भने प्रि स्कुल खोल्ने, अनि त्यो अलिअलि ट्रेनिङ भएको मान्छे लिएको मान्छेलाई चाहिँ अनि त्यो ट्रेनिङ नलिएको मान्छेले कमान्ड गर्ने पनि देखिन्छ धेरै। त्यो चाहिँ एकदम सरासर गलत हो। जो हेड हो उहाँले त जान्नै पऱ्यो, अध्ययन गर्नै पऱ्यो होइन। अध्ययन गरिसकेपछि मात्रै अनि आफूले अर्को पनि अध्ययन गरेको मान्छेलाई चाहिँ सिकाउन हराउन सकिन्छ। र यो चाहिँ वास्तवमा कस्तो हो भने अब यहाँ चाहिँ अब स्कुल खोल्नलाई चाहिँ यति पढेको, यति तालिम प्राप्त भएको हुनुपर्छ भन्ने छैन। खल्तीमा पैसा भयो भने जसले पनि खोल्न सक्छ।
हजुर हजुर
अनि अब खल्तीमा पैसा हुनेसँग बुद्धि हुन्छ नै भन्ने पनि छैन, हुन पनि सक्छ नहुन पनि सक्छ होइन। त्यसले गर्दाखेरि चाहिँ अनि अब पढे लेखेका शिक्षकहरूलाई चाहिँ अब गाइडेन्स होइन, टर्चर मात्रै भयो भने काम गर्ने वर्किङ इन्भाइरोमेन्ट हुँदैन। त्यसले गर्दा चाहिँ यदि पढे लेखेको ट्रेनिङ तालिम प्राप्त, पढे लेखेको भनेर अब मास्टर्स त जसले पनि गरे हुन्छ, त्यसलाई पढे लेखेको मानिँदैन। वास्तवमा बालबालिकासँग यदि अब यो पेसामा आउने हो भने बालबालिका सम्बन्धी तालिम लिएको हुनुपऱ्यो, इसिडीको ट्रेनिङ लिएको हुनुपऱ्यो होइन। त्यसपछि मात्रै यो पेसामा आउनुभयो भने चाहिँ अब राम्रो हुन्छ होइन। अब साउजीहरूले खोल्नु भयो स्कुल चाहिँ कस्तो देखिन्छ भने अब कोअर्डिनेटर अथवा भाइस प्रिन्सिपल, प्रिन्सिपलसम्म पनि चाहिँ ट्रेन, अनि उहाँहरूलाई चाहिँ अब लगानीकर्ताले चाहिँ अब खालि जताबाट पनि नाफा मात्रै हेर्ने, बालबालिकाको होलिस्टिक डेभलपमेन्ट, उनीहरूको के अरे भावनासँग चाहिँ भन्दा पनि कसरी चाहिँ ब्रान्ड बन्छ, नाफा बन्छ भन्नेतिर मात्रै गएको कारणले गर्दा पनि अलिकति यो फेसिलिटेटरहरूलाई जो तालिम प्राप्त हुनुहुन्छ उहाँहरूलाई पनि च्यालेन्जिङ नै छ जस्तो लाग्छ। अब यस्तो यो चाहिँ यो पक्ष चाहिँ अभिभावकहरूले बुझ्दै नबुझ्नु भए पछि मैले बुझ्नु भएको हुँदैन जस्तो लाग्छ। यो पछि अभिभावकले नाम चलेको स्कुलमा ट्याक्कै लगाउनुहुन्छ, त्यो प्रिन्सिपलले अथवा त्यो लगानीकर्ताले अथवा त्यहाँको हेडले चाहिँ तालिम ल्याएको छ छैन भन्ने कुरा त कसैले पनि हेर्छ जस्तो लाग्दैन।
हजुर। अनि जस्तै अब टिचर र बच्चाको जुन बन्डिङ हुन्छ क्लासमा होइन, टिचरले चाहिँ कसरी यो बच्चाले राम्रो गरिरहेको छ या यो बच्चाले बुझेको छैन हुन्छ नि त अलिकति होइन, कसरी बुझ्छ टिचरले?
यस्तो हुन्छ, सबै बच्चाको लर्निङ स्टाइल फरक फरक हुन्छ। कोहीले अब डिफ्रेन्ट लर्निङ स्टाइल हुन्छ। अब विभिन्न फिलोसफरहरूले भनेअनुसार 8वटा 9वटा लर्निङ स्टाइलहरू हुन्छ। त्यसमा चाहिँ कोहीले सुनेर सिक्छ, कोहीले अडियो भिजुअल हेरेर सिक्छ, कोहीले अब व्हाइट बोर्डमा लेखेको कपी यसो हेर्ने बित्तिकै पनि सिक्छ। विभिन्न कोहीले चाहिँ काइनेस्थेटिक भन्छ त्यो समूहलाई, अब उनीहरूले हातले महसुस नगरिकन सिक्दै सिक्दैन होइन। अब यो टाइपको पहिला चाहिँ फेसिलिटेटरले आफ्नो क्लासको आफूलाई जिम्मा दिएको बालबालिका कुन टाइप्सको छ, उसले कसरी सिक्छ भन्ने कुरा पत्ता लगाउनु पर्ने हुन्छ। अहिले अब धेरै प्रि स्कुलहरूमा चाहिँ इसिडीको कुरा गर्दाखेरि मन्टेसरी भनेर जुन बोर्ड राखेको हुन्छ, वास्तवमा मन्टेसरी नै अनुसारको चाहिँ त एकदम कम हुन्छ। तर अब त्यहाँ चाहिँ विभिन्न सामग्रीहरू राखेको हुन्छ, त्यो चाहिँ एक्टिभिटी पनि गराएको हुन्छ प्रायः सबैले। त्यो एक्टिभिटी चाहिँ किन गराइन्छ त भन्दाखेरि चाहिँ त्यसले चाहिँ काइनेस्थेटिक टाइप भनिन्छ, त्यसलाई चाहिँ जसले चाहिँ हातले महसुस गरेर सिक्ने हुन्छ, त्यो चाहिँ फेरि सबै टाइप्सकोले सिक्छ त्यो। त्यही भएर सबैलाई एक्टिभिटी गराएर सिकाउने, एक्टिभिटी गराउने कारण चाहिँ त्यो हो। पहिलो चाहिँ टिचरले अथवा फेसिलिटेटरले चाहिँ आफ्नो बालबालिकालाई चिन्न पर्यो, अनि व्यवहार गर्नु पर्यो, अनि उसले कसरी सिक्छ उसको भावना बुझेपछि मात्रै अनि उसलाई सिकाउने तरिका प्लान, लेसन प्लान अथवा आफ्नो विकली प्लान चाहिँ बनाउनु पर्ने जस्तो हुन्छ जस्तो लाग्छ मलाई। त्यो नभइकन बालबालिकालाई नचिनिकन चाहिँ पढाउँदाखेरि त्यो पढाइ चाहिँ अब बालबालिकाले जति बुझ्नुपर्ने लिनुपर्ने हो त्यो लिन सक्नुहुन्न।
अनि यो प्यारेन्ट्सहरूले चाहिँ प्रायः जस्तो रेस्पोन्सिबिलिटी चाहिँ टिचरलाई दिनुहुन्छ होइन, अब टिचरले नै पढाउनुपर्छ, सबै कुराहरू टिचरले नै सिकाउनुपर्छ भन्ने जुन छ नि त अहिले। यो जुन होलिस्टिक डेभलपमेन्टको कुरा गर्नुभयो होइन, यसमा चाहिँ प्यारेन्ट्सको चाहिँ के रोल हुन्छ?
यस्तो छ, यो अब एउटा बालबालिकाको समग्र विकासको लागि घर र स्कुलको उत्तिकै अब एउटा रथको दुईवटा पाङ्रा जस्तै भनौँ न, अब बराबर भूमिका हुन्छ। त्यसमा नि अब ग्रेड टिचिङ अथवा फेसिलिटेटरको र अभिभावकको एकदमै महत्त्वपूर्ण भूमिका हुन्छ। अब त्यसको डेभलपमेन्टको लागि चाहिँ घरमा पनि एउटा उचित वातावरण चाहिँ अब पढाउने मुख्य चाहिँ जिम्मेवारी चाहिँ स्कुलको नै हो होइन, अथवा प्रि स्कुलमा त अब पढाइ त अझै पनि यहाँ पढाइ नै भइरहेको छ। अब अलिक कम पढाउँदाखेरि पनि हुन्थ्यो प्रि स्कुलमा वास्तवमा, र धेरै धेरै नै पढाइरहनु भएको छ। त्यो चाहिँ अब कस्तो हुन्छ भने प्यारेन्ट्सहरूले चाहिँ सबै स्कुललाई दोष देखाएर पनि हुँदैन। अब घरको वातावरण पनि अब घरमा गएपछि चाहिँ उसले अहिले बालबालिकालाई सबैलाई टिभी स्मार्टफोन मनपर्छ, गेम मनपर्छ, अनि अब कार्टुन मनपर्छ अथवा अब युट्युब मनपर्ला, स्मार्टफोन मनपर्छ। अब घरमा गएपछि चाहिँ जतिखेर पनि अब उनीहरूले स्मार्टफोन चलाएर पढाइ सम्बन्धी इन्ट्रेस्ट नगर्ने अनि स्कुलको मात्र भर गरेर हुँदैन। अब त्यो चाहिँ घरमा पनि प्यारेन्ट्सले उनीहरूको डेभलपमेन्टको लागि प्रयास गर्नु पऱ्यो, स्कुलले पनि प्रयास गर्नु पऱ्यो, त्यसपछि मात्रै सिकिन्छ। एउटा घरमै छ, स्कुलभन्दा ठुलो पाठशाला त घरमै छ भन्छु म त होइन। किचन एउटा पाठशाला हो, डाइनिङ रुम एउटा पाठशाला हो, टोयलेट एउटा पाठशाला हो, गार्डन एउटा पाठशाला हो। घरमा त्यति एउटा पाठशाला छ अनि स्कुलमा पनि त्यही त हो नि। एउटा क्लासमा अब घरमा त एउटा आफ्नो अहिले एउटा अथवा दुईवटा हुन्छ बालबालिका होइन। प्यारेन्ट्सले जति समय बिताउनुहुन्छ, अब दिनभरि त अफिसमा जानुहुन्छ, दिनभरि बालबालिका पनि स्कुल जानुहुन्छ, अब जति समय बिताउनुहुन्छ त्यो समयलाई पनि म्यानेज गरेर अनि बालबालिकालाई पनि अब समय दिएर आफ्नो अरू पनि काम होला, अब किचनको अथवा काम होला अथवा अरू व्यस्त भए पनि घरमा पनि ला टिभी हेरेर बस म मेरो काम गर्छु भनेर अथवा मोबाइल खेलाएर बस ला कति अब चलिरहन्छ भनेर चाहिँ बरु चल्न दिँदा हुन्छ होइन। तर त्यो मोबाइललाई चाहिँ छुनै दिनु हुँदैन त म भन्दिनँ, तर त्यो चाहिँ अब निश्चित समय प्लान गरेर घरमा पनि बालबालिका स्कुलमा जसरी चाहिँ स्कुलले चाहिँ रुटिन बनाएको हुन्छ अनि त्यसै गरी घरको पनि रुटिन बनाउनु एकदमै जरुरी छ। र एउटा घरमा पनि घरको नि नियम हुनुपर्छ। स्कुलमा त रुल हुन्छ, स्कुलको रुल रेगुलेसन हुन्छ, अनि त्यो भएपछि बालबालिकाले स्कुलमा टेर्छन्, सबै कुरा रुलमा जान्छन्। घरको पनि रुल बनाउनुपर्छ, पहिला बालबालिकाको संलग्नतामा रुल बनाउनुपर्छ। त्यसपछि अभिभावक र शिक्षकको बिचको कम्युनिकेसन एकदमै जरुरी हुन्छ र उहाँहरूले चाहिँ एकअर्कामा यो कस्तो व्यवहार गर्यो, आज एउटा सामान्य कुनै एउटा अनौठो खालको व्यवहार गर्यो स्कुलमा बालबालिकाले भने त्यो स्कुलले सम्बन्धित व्यक्तिले चाहिँ घरमा प्यारेन्ट्सलाई खबर गर्नु पऱ्यो, यस्तो खालको व्यवहार गर्यो। त्यसपछि त्यो कम्युनिकेसनले चाहिँ उसलाई त्यो कुनै समस्या परिरहेको हुनसक्छ होइन। अब हामीलाई सानो लाग्ने कुरा पनि बालबालिकालाई ठुलो लागिरहेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ स्कुल र उसको चाहिँ दुइटै अभिभावक र चाहिँ दुइटैको चाहिँ समग्र स्ट्रङ राम्रो कम्युनिकेसनले मात्रै बालबालिकाको समग्र विकास हुन्छ। यो दुइटै पक्षले एकअर्कालाई दोष लाउनु भनेको चाहिँ अज्ञानता हो जस्तो लाग्छ।
अनि हजुर कहिले चाहिँ यस्तो भ्यालीभन्दा बाहिर गाउँतिर भनौँ न स्कुल अब्जर्भ गर्नु जानुभएको छ?
छ, मैले अब यो तालिम यो म एजुकेसन फिल्डमा लागेको 25 वर्ष भयो। यो बिचमा 10 वर्षदेखि चाहिँ म आफै अध्ययन पनि गरिरहेको छु र अब त्यही सिलसिलामा म विभिन्न जिल्लाहरूमा विभिन्न राम्रा स्कुलहरू, मोडल स्कुलहरू घुम्न पनि गएँ। अब कति सामुदायिक विद्यालयहरू पनि धेरै राम्रोसँग चलेको छ, जहाँ जहाँ चाहिँ बालबालिकाहरूको एकदमै भावना बुझेको, इन्फ्रास्ट्रक्चर धेरै ठुलो बिल्डिङ पनि चाहिँदैन, सामान्य बिल्डिङ, तर त्यहाँ चाहिँ क्रिएटिभिटी, त्यहाँ बच्चा बालबालिकाले चाहिँ आफ्नो सृजना निकाल्न सकेको होइन। अब त्यो किसिमको स्कुलहरू पनि छ नेपालमा, धेरै छ। तर अब अधिकांशमा चाहिँ कस्तो छ त भन्दाखेरि अब ठुलो इन्फ्रास्ट्रक्चरलाई मात्रै ठुलो मान्ने र त्यहाँभित्र गइसकेपछिको बालबालिकालाई गरिने व्यवहार चाहिँ सही छैन। 90% स्कुलहरूमा चाहिँ किताब कण्ठ पारिन्छ र बालबालिकाको कुरा सुनिँदैन, त्यहाँ ग्रुप वर्क भन्ने हुँदैन, त्यहाँनिर टिमवर्क भन्ने हुँदैन, त्यहाँनिर कोलाबोरेसनमा केही काम सिकाइ भन्ने हुँदैन, त्यहाँ क्रिएटिभिटी भन्ने पटक्कै केही पनि हुँदैन, त्यहाँ उनीहरूले नलेज जेनेरेट गर्ने भन्ने हुँदैन। खालि एउटा सिस्टम कस्तो छ, कुनै एउटा एबिसीले पब्लिकेसनले ल्याएको किताब ल्याएर पढाउने, नर्सरीदेखि नै त्यसको किताब पढाउने, कण्ठ पार्ने, जाँच लिने, अनि तपाईँको छोराछोरीले चाहिँ ए र ए प्लस ल्यायो, के अरे 4 GPA ल्यायो भनेर प्यारेन्टलाई दिने र त्यही ट्रेन्ड चाहिँ नर्सरीदेखिको ट्रेन्ड एसईईमा पनि दिने र 12 क्लाससम्म पनि त्यसरी नै त्यही रिजल्ट चाहिँ, अनि स्कुलले पनि त्यही रिजल्ट चाहिँ बडा गर्वका साथ भित्तामा छाप्ने, अनि बालबालिका अनि प्यारेन्टले पनि त्यही रिजल्ट हेरेर लाने। वास्तवमा एजुकेसन भनेकै त्यो होइन। वास्तवमा एजुकेसनको परिभाषा नै राम्रोसँग बुझाउनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ होइन। त्यो कारणले गर्दा चाहिँ यो काठमाडौँ बाहिरका स्कुलहरू कोही कोही स्कुलहरू चाहिँ अति नै राम्रोसँग चलेका स्कुलहरू छन्। अब धेरै जस्ता स्कुलहरू चाहिँ 90% स्कुलहरू चाहिँ मैले भने जस्तो अब कोही भौतिक रूपमा सम्पन्न भए तापनि अब शैक्षिक रूपमा चाहिँ अनि क्वालिटी होला, रिजल्ट होला, 2000 जना स्टुडेन्ट होला, 5000 स्टुडेन्ट होला, तर त्यहाँनिर बालबालिकाको लागि चाहिँ सही तरिकाको शिक्षा दिएको हुँदैन। त्यस्तो मैले अनुभव पाएको छु।
हजुर। अनि तपाईँले एउटा स्टिम भन्ने पनि गर्नुभएको छ होइन, स्टिम कोर्स गर्नुभएको छ होइन, त्यो भनेको के होला? जस्तो सामान्य रूपमा भन्नुपर्दाखेरि स्टिम भनेको के हो र यो कसरी हामीले युज गर्न सक्छौँ?
यो चाहिँ स्टेमको कुरा गर्दा चाहिँ यो चाहिँ यसलाई स्टेम भनेर STEM थियो। स्टेमको अर्थ चाहिँ साइन्स, स्टेमको यसको अर्थ साइन्स हो, टीको अर्थ टेक्नोलोजी हो, इको अर्थ इन्जिनियरिङ हो र नेपालमा चाहिँ आर्ट पनि इन्क्लुड भएको छ र आर्ट ए राखेर आर्ट भयो र अनि अन्तिमको चाहिँ एम भनेको म्याथमेटिक्स हो। त्यो भनिरहेको चाहिँ स्टिमको यसले चाहिँ के रिफ्लेक्ट गर्छ भन्दाखेरि चाहिँ यसले चाहिँ फिजिक्स, केमिस्ट्री, बायोलोजी रिफ्लेक्ट गर्दैन। स्टिमको यस भनेको चाहिँ अनि साइन्समा के गरिन्छ त, हामीले अब्जर्भेसन गरिन्छ, एक्सपेरिमेन्ट गरिन्छ, इन्क्वायरी गरिन्छ। स्टिमको साइन्सले त्यो भन्छ। भनेको मतलब हामीले नेपालीमा पनि स्टिमको माध्यमबाट पढाउन मिल्छ। एउटा एउटा टिचिङ एप्रोच हो। यसको चाहिँ अब परिभाषा धेरै लामो छ। यसको अब ब्याचलरदेखि मास्टर्स, एमफिल, पिएचडीसम्मको पढाइ हुन्छ। त्यो कारणले मैले एक तपाईँको यो 2 मिनटमा स्टिमलाई व्याख्या गर्न त सक्दिनँ, तर समग्र रूपमा भन्नुपर्दा चाहिँ स्टिम एउटा एप्रोच हो। अब यस म त्यसको वान टु वान नै गरेर भन्दाखेरि साइन्स, स्टिमको साइन्सले चाहिँ बालबालिकाहरूलाई इन्क्वायरी गरेर आफै सोधीखोजी गरेर पढ्न लगाऊ अनि केही कुरा अब्जर्भ गरेर पढ्न लगाऊ भन्ने खालको भन्छ भने टेक्नोलोजी भनेको चाहिँ जति पनि हामी अब इन्टरनेटलाई मात्रै टेक्नोलोजी भनिँदैन। स्टिमको टीले चाहिँ टुल्सहरूलाई रिफ्लेक्ट गर्छ। टुल्स भनेको चाहिँ हामीले प्रयोग गर्ने टिचिङ लर्निङ मटेरियल्सलाई रिफ्लेक्ट गर्छ, जुन चाहिँ chalk, duster, marker, chart paper पनि हुनसक्छ र उपलब्ध जुनै पनि टिचिङ लर्निङ मटेरियल छ त्यसलाई चाहिँ स्टिमको टी टेक्नोलोजीले चाहिँ टुल्सको रूपमा युज गर्नुपर्छ। र त्यो सँगसँगै अब अडियो भिजुअल यो त सब आइ नै हाल्छ टेक्नोलोजी भनेपछि। अब स्टिमको इन्जिनियरिङ भनेको चाहिँ अब कसरी अब कुरा आउँछ, अब यो के हो यो इन्जिनियरिङ भने वान क्लासको बच्चालाई पनि इन्जिनियरिङ हुन्छ। इन्जिनियरको काम के? इन्जिनियरको काम भनेको प्लानिङ गर्ने हो नि त, इन्जिनियरिङको कामको डिजाइन हो नि त। अब डिजाइन थिङ्किङ भन्ने वर्ड हुन्छ। त्यो डिजाइन थिङ्किङ भनेको चाहिँ भन्दाखेरि बालबालिकाले केही काम गर्नुभन्दा अगाडि उनीहरूलाई सोच्न दिने, त्यो तरिका अपनाउँदा चाहिँ हामीले डिजाइनहरू डिजाइन गर्न लाउने उनीहरूलाई, केही उनीहरूको माइन्डमा चाहिँ म्यापिङ गर्न लाउने, उनीहरूलाई केही कुरा यो कस्तो होला, यसको कुनै पनि चिजको लागि एकछिनलाई मान्नुहोस् यो प्लान्टको नाम के हो भनेर हामीले भनिरहनु भन्दाखेरि उनीहरूलाई चाहिँ यो प्लान्ट कहीँ देखाएछौ अनि के होला यसले यसमा तल के छ होला भनेर चाहिँ उनीहरूलाई नै जिज्ञासु बनाएर क्वेसन गर्दै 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 लग्यो भने उनीहरूको उसमा पनि हुन्छ, उनीहरूले पनि केही कुरा सोध्छ। अब यो इन्जिनियरिङले चाहिँ अरू के गर्छ त भन्दाखेरि हामीले अब कुनै पनि चिजहरू बनाउँदाखेरि योजना बनाउने, अब कापीमै लेख्दाखेरि पनि प्लानिङ गर्ने इन्जिनियरिङले त्यो भन्छ भने अब आर्ट भनेको चाहिँ सृजना हो। सरी ल, आर्ट भनेको सृजना हो। सृजना भनेको चाहिँ अब हामीले आर्ट भनेको फाइन आर्ट मात्रै नभइकन कला, अब गीत, सङ्गीत, ड्रामा, आर्टको फाइन आर्ट समग्र रूपमा चाहिँ यसलाई पनि जोड्नुपर्छ। अब यो भनिरहँदाखेरि चाहिँ आर्ट मात्रै नभइकन चाहिँ त्यो पढाइमा चाहिँ मानवता आउनु पऱ्यो, ह्युम्यानिटी आउनु पऱ्यो, आफ्नोपन हुनु पऱ्यो। मुख्य स्टिमकोमा आर्ट चाहिँ हामीले अब पढेअनुसार बुझेअनुसार चाहिँ काठमाडौँ युनिभर्सिटीले यसमा आर्ट इन्क्लुड गरेको भन्ने कुरा बुझाइमा छ। अहिले त्यो स्टिममा अर्को आर्ट पनि रिसर्च पनि जोडिसकेको छ। त्यसले गर्दा चाहिँ यो आर्ट भनेको त्यो हो भने म्याथमेटिक्स भनेको चाहिँ plus minus ABCD divide multiply होइन। म्याथले के गर्छ, म्याथले त रिजल्ट दिन्छ नि त। अनि हिजो हामीले गरेको कामको रिजल्ट चाहिँ स्टिमको म्याथले कस्तो गर्यो कम्पेयर गर्छ नि त म्याथले त, हिजोको रिजल्ट र आजको रिजल्ट हो। आफूले गरेको काम नेपालीमा पनि सोसलमा पनि स्टिमको माध्यमबाट पढाउनु मिल्छ भने यसमा पढाउने भनेको चाहिँ अब टिचरले अथवा फेसिलिटेटरले पढाउनुभन्दा पनि बालबालिकाहरूलाई नलेज जेनेरेट गर्नलाई चाहिँ उत्साहित गर्ने त्यो चाहिँ हो स्टिमको।
हजुरले स्टेमको बारेमा भन्नुभयो होइन, अनि यसलाई चाहिँ कसरी पढाउन सकिन्छ?
अब यो स्टिम भने अलिकति भेग विषय हो। यसको यो भित्र चाहिँ अब धेरै लेन्सहरू हुन्छ, धेरै डाइमेन्सनहरू हुन्छ। त्योभित्र पनि विभिन्न तरिका अपनाएर पढाउन सकिन्छ। यस फर इक्जाम्पल स्टिम को चाहिँ अब स्टिम प्रोजेक्ट भनिन्छ, प्रोजेक्ट बेस्ड लर्निङ होइन, इन्क्वायरी बेस्ड लर्निङ पनि हुन्छ, फ्लिप क्लासरुम पनि हुन्छ, अब अब्जर्भेसनबाट पनि हुन्छ, एक्सपेरिमेन्टल लर्निङ पनि हुन्छ, ग्रुप डिस्कसन पनि हुन्छ। स्टिमभित्र धेरै टुल्स एन्ड टेक्निक्सहरू छ अब पढाउने। समग्र रूपमा चाहिँ अब अहिले चाहिँ स्टिमले के भन्छ मुख्य रूपमा भने इङ्गेजमेन्ट चाहिँ हुनु पऱ्यो। अब नर्मली स्कुलहरूमा के गरिन्छ भन्दा अब पावर पोइन्ट पनि हुन्छ, अनि अब भनौँ 30 जना 40 जना 45 जनासम्म स्कुलमा 45-50सम्म राखेको देखेँ मैले। सामुदायिक विद्यालयहरूमा त अझ त्योभन्दा बढी पनि कुनै कुनै क्लासमा छ। नर्मल साइज भनेको 40 टु 50 45 जना भनौँ न। 45 जनालाई अब एउटा टिचरले अनि अब गएर अब अडियो भिजुअल प्रयोगै गरे पनि बोलेको बोलै गरेर सुनाउने मात्रैलाई चाहिँ पढाइ भन्ठानिन्छ क्या यहाँ वास्तव।
हजुर
त्यो नै गलत हो। स्टिमले त्यो नै नगर भन्छ। उनीहरूको बालबालिकाहरूको इङ्गेजमेन्ट हुनु, उनीहरूले सोच्नु पऱ्यो, उनीहरू त्यसमा बिजी हुनु पऱ्यो, उनीहरूको आफ्नो अब कुनै एउटा सपोज मानिलिनुहोस् कुनै एउटा टपिक्स दिनुभएको छ तपाईँले भने त्यो टपिक्समा उनीहरू इङ्गेज हुनु पऱ्यो, उनीहरू आएर उनीहरू छलफल गर्नु पऱ्यो एकअर्कामा, उनीहरूले सोधीखोजी गर्नु पऱ्यो, केही इन्क्वायरी गर्नु पऱ्यो, त्यसपछि मात्र त्यो पढाइ चाहिँ सार्थक हुन्छ र उनीहरूको बुझाइ पनि स्ट्रङ हुन्छ, उनीहरूले राम्रोसँग बुझ्छ र उनीहरूले आफ्नो कुराहरू राख्छ, आफ्नो सृजना राख्छ, छलफल गर्छ ग्रुपबाट, अनि त्यसपछि त्यसरी नै पढाइ हुन्छ, पढाउनुपर्छ भन्ने छ। अब यसमा यसको टुल्स एन्ड टेक्निक्स त धेरै छ। मुख्यतः भनेको बालबालिकाको इङ्गेजमेन्ट, बालबालिकाको इन्भल्भमेन्ट अनि बालबालिकाको क्रिएटिभिटी, यो कुराहरूलाई चाहिँ हामी स्टिमले प्रमुखताका साथ अगाडि बढाएको हुन्छ र त्यसको लागि चाहिँ अब फेसिलिटेटरले चाहिँ अब गएर लेक्चर दिएको दिएकै गर्नुभन्दा उनीहरूलाई चाहिँ उनीहरूको कुरा राखेर उनीहरूलाई कसरी त्यो टपिक्समा इङ्गेज गराउने त, कुनै एउटा आर्टिकल पढ्न 10 मिनट दिएर हुन्छ कि अथवा सानो अडियो भिजुअल देखाएर हुन्छ कि फिल्डमा लगेर बुझाएर हुन्छ कि छलफल गर्न दिएर हुन्छ कि, त्यसरी उनीहरूलाई बिजी बनाएर हुनुपर्छ। अब अहिले के छ भने बालबालिकाहरूको एटेन्सन स्पान एकदमै घटेको छ। त्यसले गर्दा चाहिँ बालबालिकाहरूले लामो समय चाहिँ फेसिलिटेटरले भनेको, टिचरले भनेको सुन्न सक्ने क्षमता हुँदैन। त्यो भनेको चाहिँ यो नेपालको मात्रै होइन, समग्र यो संसारभरकै बालबालिकामा देखिएको ट्रेन्ड हो, यो रिसर्चले देखाएको कुरा हो। त्यो गर्दा चाहिँ एटेन्सन स्पान किन घट्यो त भन्दाखेरि उनीहरू जन्मिँदै स्मार्टफोन पाए, उनीहरूको ब्रेन यति फास्ट चल्छ कि अनि उनीहरू त्यो उनीहरूको दोष होइन, त्यो एउटा चाहिँ समयले ल्याएको परिवर्तन हो। अब त्यसमा धेरै कुराहरूको फरक पर्छ। त्यसले गर्दाखेरि चाहिँ बालबालिकाहरूलाई पढाउने तरिका चाहिँ परिवर्तन गर्नुपर्छ।
भन्ने लाग्छ मलाई। जुन क्लास जिम्मेवारी लिनुभएको टिचर अथवा फेसिलिटेटर हुनुहुन्छ, उहाँहरूले चाहिँ आफ्नो सिप विकास गरेर चाहिँ पढाउने तरिका चाहिँ परिवर्तन गर्नुपर्छ र उहाँहरूमा चाहिँ के हामीभन्दा बालबालिका बाठा टाठा स्मार्ट छन् भन्ने कुरा नि स्वीकार्नुपर्छ जस्तो लाग्छ मलाई।
हो। अनि जो अब हाम्रो क्लासरुममा बालबालिकाहरू एकदमै हल्ला गर्ने, एकदमै बोल्ने होइन, पढाउँदाखेरि पनि नसुन्ने खालको पनि हुन्छन् कि अहिले चाहिँ होइन। त्यस्तो सिचुएसनमा चाहिँ एउटा फेसिलिटेटरले त्यो कसरी ह्यान्डल गर्न सक्छ?
यस्तो हो, अब बालबालिकाको उमेरै त्यही हो कि छुकछुक गर्ने चल्ने। अब पहिला पहिला के थियो भने अब जुनसुकै ठाउँमा पनि, अब काठमाडौँकै कुरा गर्नुपर्दा जताततै दौडिने चौर थियो, खेल्ने थियो, उनीहरूको फिजिकल डेभलपमेन्टको लागि उनीहरूलाई पुग्थ्यो र अब स्कुलमा अलिक साइलेन्ट थियौँ होला हामी जस्तो लाग्छ है।
हजुर हजुर
हामीलाई स्कुलमै पनि अलिक ठुलो चौर थिए, दौडिन्थ्यो, खेलिन्थ्यो। अब अहिले स्कुल भनेको छ सानो, यति दौडिने ठाउँ पनि छैन, अनि घरमा छँदै छैन। अनि उनीहरूको फिजिकल डेभलपमेन्ट, उनीहरूलाई चाहिँ त्यो भित्र जुन हुन्छ नि, हामी खुवाउँछौँ मिठो मिठो पौष्टिक तत्त्व खुवाउँछौँ, त्यो उसले चाहिँ उनीहरूभित्र चाहिँ इनर्जी भएको हुन्छ, त्यो इनर्जी बर्न त हुनु पऱ्यो नि कतै न कतै, कि फिजिकल एक्सर्साइज गर्नु दिनु पऱ्यो कि उनीहरूलाई स्पोर्ट्समा बिजी बनाउनु पऱ्यो।
हजुर
त्यसपछि नै अलिकति उनीहरूले त्यो इनर्जी, अब त्यो केही पनि गराएन भने त्यो सबै इनर्जी क्लासमा चाहिँ उनीहरूले पोख्छन् अनि क्लासमा उफ्रिन्छन्, चल्छन्। त्यो बालबालिकाको स्वाभाविक कुरा हो, त्यसलाई चाहिँ हामी सकारात्मक लिनुपर्छ।
हजुर
हामीले उनीहरूलाई कति फिजिकल्ली एक्टिभ बनायौँ भन्ने कुरा हुन्छ। र अब त्यसमा पनि अब साइलेन्ट जो छुकछुके बालबालिका नै साइन्टिस्ट हुने हो भन्ने मेरो मान्यता छ होइन।
हजुर
र जो छुकछुके छ, जिज्ञासु छ, उनीहरू नै प्रगति गरेर हुन्छ। अब चुप्पो लाएर बस्ने साइलेन्ट टाइपको बालबालिकालाई पढाउनु पनि गाह्रो हुन्छ। त्यो कारण उनीहरूलाई चाहिँ बिजी बनाउनुपर्छ, उनीहरूलाई काम दिनुपर्छ। हेर्नुहोस्, अब एकछिनलाई मानिलिनुहोस्, मेरो स्कुलमा चाहिँ कस्तो प्र्याक्टिस छ भने अब सबै ग्रेडमा उनीहरूले आफ्नो कक्षा कोठा आफै सफा गर्छ, आफ्नो बिलोङ्सहरू सबै आफै मिलाउँछ, टिचरले सिस्टरले केही पनि गर्नुहुन्न त्यहाँ। त्यहाँ क्लासरुम बाहिरको सफाइ अब प्यारेन्ट्सको उसले गर्दा हामीले टोइलेटै सफा गर्नु त सिकाएको छैनौँ, तर हामी किचनको काम पनि बालबालिकालाई लगाउँछौँ। क्लासरुम उनीहरूले आफै म्यानेज गर्नुपर्छ। अनि अब प्यारेन्ट्स बोलाएर सोध्छौँ, अनि हामीले घरमा त स्कुलमा त गराएको छौँ, घरमा गराउनु चाहिँ घरमा त कहाँ गर्नु? अब त्यो हामी त्यो फेजमा छौँ कि अब बालबालिकाले घरमा पनि गराउनलाई प्यारेन्ट्ससँग हामी इन्टरेक्सन गरिरहेको अवस्था छ होइन। त्यो भएर उनीहरूलाई बिजी बनाएपछि अब एकछिनलाई मान्नुहोस्, तपाईँ अब आजको मितिमा तपाईँ अब फिल्म हेर्न 3 घन्टा चाहिँ बस्नु होला, त्यो बाहेक कसैको भाषण सुन्नु पऱ्यो भने बिहानदेखि बेलुकासम्म भाषण सुन्न सक्नुहुन्छ? हामी सक्छौँ?
सकिँदैन सकिँदैन।
अनि त्यो 5 वर्षदेखि स्कुल जान्छु भनौँ न, 5 वर्षको केटाकेटीले चाहिँ अनि हाम्रो भाषण चाहिँ त्यो अनि बिहानदेखि बेलुकासम्म त्यो नि अब कति ठाउँमा चाहिँ ग्रेड टिचिङ हुन्छ, कति ठाउँमा सब्जेक्ट टिचिङ हुन्छ, अनि 7-8 जनाले आएर चाहिँ अनि भाषण दिएको सुनिरहनु पर्ने उनीहरूले, यो कुनै न्याय हो? त्यो स्कुल हो त्यो जहाँ चाहिँ टिचरले आएर चाहिँ भाषण दिएको हरेक 45 मिनटमा 50 मिनटमा मान्छे फेरिने आउने, आफ्नो कुरा राख्ने, उनीहरू चाहिँ सुनि मात्र रहने। यस्तो खालको विद्यालय 90% विद्यालय यस्तै छ अझै पनि नेपालमा। त्यहाँ त्यो भनेको चाहिँ बालबालिकाको लागि चाहिँ राम्रो विद्यालय होइन। त्यो कारणले तर सरकारले पनि करिकुलम निकालिदिएको छ, एक्टिभिटी गरेर पढाऊ भनेको छ, तर अब पढाउनु चाहिँ अब कति ठाउँमा नजानेर कति ठाउँमा जानेर पनि नभइरहेको अवस्था छ। र 10% जति स्कुलहरूमा चाहिँ अब बालबालिकाको भावना बुझेर सामुदायिकमा पनि छ कहीँ। अब अहिले बालेनले जुन बुक फ्री भनेर चलाउनु भएको थियो, त्यो पनि कति स्कुलमा राम्रोसँग चलिरहेको छ। हो, त्यस्तो बुक फ्री डे चाहिँ हप्ताको 3 दिन दिनुपर्छ। उनीहरूलाई नलेज जेनेरेट गर्न दिनु पऱ्यो। एउटा एबिसीले लेखेको किताब कण्ठ पारेर अनि जाँच परीक्षामा दिनु र A+ ल्याउनुलाई चाहिँ पढाइ भन्नु भएन। उनीहरूले चाहिँ लाइफमा केही गरेर खान सक्ने, उनीहरूलाई चाहिँ जिज्ञासु बालबालिका चाहिँ हामीले उत्पादन गर्नुपर्छ।
बालबालिकाको कुरा अहिले जुन निस्क्यो होइन, जुन कुरा तपाईँहरूले भन्नुभयो, यसमा चाहिँ एउटा कस्तो कुरा हुन्छ भने टिचरले बच्चालाई भन्नुहुन्छ होइन, या केही कुरा गर्नुहुन्छ भने त्यो कुरा गएर बच्चाले आफ्नो प्यारेन्ट्सलाई भन्नुहुन्छ, आज त म्यामले यस्तो यस्तो भन्नुभएको छ भनेर होइन। उहाँलाई चाहिँ नराम्रो लाग्दो रहेछ बच्चालाई चाहिँ अलिकति केही भन्यो भने पनि त्यो गएर प्यारेन्ट्सलाई भन्नुहुन्छ होइन, आज म्यामले यस्तो यस्तो भन्नुभयो, म भोलिदेखि स्कुल जान्न भन्नुहुन्छ प्यारेन्ट्सलाई होइन। अनि प्यारेन्ट्सले के भन्नुहुन्छ भने ठिक छ म भोलि गएर टिचरलाई कराउँछु भन्ने जुन छ नि त अहिले होइन, यो कतिको सही जस्तो लाग्छ बच्चाको अगाडि त्यस्तो भन्दाखेरि?
अब यस्तो छ, अब यसमा चाहिँ पहिलो कुरा त स्कुलले, अब स्कुलका पदाधिकारीले अब टिचरले, फेसिलिटेटरले, कोअर्डिनेटरले बालबालिकासँग व्यवहार गर्नुभन्दा अगाडि एकदमै विचार गर्नुपर्ने हुन्छ। केही फ्याट्टै भन्नुभन्दा अगाडि सानो चिज पनि उनीहरूको लागि ठुलो हुन्छ होइन। अब अहिले पनिसमेन्ट, फिजिकल पनि पनिसमेन्ट हुन्छ, अनि अब मेन्टल पनिसमेन्ट पनि हुन्छ होइन। सबैको अगाडि इन्सल्ट गर्नु पनि त मेन्टल पनिसमेन्ट हो। अनि अब त्यो किसिमले चाहिँ बालबालिकाहरूलाई यदि स्कुलले व्यवहार गर्यो भने त्यो कुरा त अवश्य गएर भन्छ उसले घरमा, अनि त्यो कुरा त प्यारेन्ट्स लिएर आउनुहुन्छ।
हजुर
त्यो त स्कुलले पहिला गल्ती गरिसकेपछि प्यारेन्ट्सले पनि आएर रिस पोख्नु होला होइन।
हजुर
त्यसपछि अनि अब बालबालिकाको अगाडि बोल्नु होला, त्यहाँ त स्कुलले पहिला त्रुटि गरिसकेपछि पहिलो कुरा त हामी त्यसरी बोल्नै हुँदैन। दोस्रो कुरा यदि अब बोलिहालेको खण्डमा अब दोस्रो पक्ष भनौँ न, कोअर्डिनेटरले, प्रिन्सिपलले त्यो कुरालाई सुधार्नु पऱ्यो।
हजुर।
अब घरमा पुगिसक्यो भने प्यारेन्ट्सलाई पनि आउनुहुन्छ र अब सकेसम्म चाहिँ यस्ता छलफल चाहिँ अब बालबालिकाभन्दा छुट्टै बसेर गर्दा राम्रो। र केही कुरा चाहिँ बालबालिकालाई पनि सहभागी गराएर पनि गर्नुपर्ने हुन्छ। कुनै कुरा सबै कुरा आइसोलेट गरेर छुट्टै मात्रै गर्ने कुरा पनि होइन। र हिजो मेरो अब त्यो टिचरले पनि भन्नु सक्नु पऱ्यो, हिजो मैले तिमीलाई अलिकति कडा बोलेछु, अब सरी, अबदेखि म यस्तो बोल्दिनँ भनेर सरी भन्ने आँट गर्नु पऱ्यो त्यो कुरालाई। त्यति भनेपछि टिचरले आफ्नो छोरछोरीको अगाडि सरी भने त्यो प्यारेन्ट्स पनि हाँसेर खुसी भएर बिदा भएर गएछ। अब टिचरले पनि होइन कि होइन भनेर चाहिँ जिद्दी गर्छ, अनि प्यारेन्ट्स पनि गएर घरमा सायद बालबालिका रोएको हुन्छ, म भोलि स्कुल जानु भनेको हुन्छ, अनि प्यारेन्ट्स पनि त्यत्रो पैसा तिरेको हुन्छ, अनि त्यसपछि त ऊ पनि रिसाइहाल्छ, अनि त्यहाँ कन्फ्लिक्टको सिचुएसन आउँछ। त्यसले गर्दा चाहिँ पहिलो कुरा त बालबालिका स्कुलले नै त्यस्तो किसिमको व्यवहार गर्नु भएन। र गरिहाल्यो कता न कता काहीँ मिस्टेक भयो भने अभिभावकले पनि गएर स्कुलमा समय भएर, अब किन कहिलेकाहीँ गल्ती मानवबाट हुन्छ, समय भएर त्यसलाई चाहिँ अभिभावक स्कुल दुवै पक्ष मिलेर चाहिँ समाधान गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तै हामी इसिडीकै कुरा गऱ्यौँ होइन, कति कुराहरू गऱ्यौँ, यसमा चाहिँ चुनौतीहरू के के छन् र यसको समाधान चाहिँ के होला?
अब अहिले समग्र शिक्षा प्रणालीमै हाम्रो बालबालिका इसिडीको शिक्षा प्रणालीमै चुनौती छ। एक त सरकारी सामुदायिक विद्यालयमा भनौँ त अब फेसिलिटेटरै हुनुहुन्न, अब सहजकर्ता भनेर थोरै पैसा दिएर भोलिन्टियरको रूपमा राख्नुभएको छ, त्यो नै एउटा ठुलो चुनौती हो। अनि अब प्राइभेट स्कुलहरूमा जुन सामुदायिक स्कुलहरूमा संस्थागत विद्यालय भनौँ न, संस्थागत विद्यालयहरूमा चाहिँ अब हुनुहुन्छ। तर अब चुनौती के छ त भन्दाखेरि अब यो सेक्टरमा केही सीमित विद्यालय बाहेकका अब उसमा चाहिँ अब सामुदायिक विद्यालयमा मैले अघि नै भने तलबै छैन, अरू सर तलबै छैन, भोलिन्टियरको रूपमा थोरै पैसा दिएको छ। र जुन चाहिँ संस्थागत विद्यालय मन्टेसरी अथवा प्री स्कुल भनेर खोल्नु भएको छ, उहाँहरूले पनि अब सीमितले राम्रो दिनुभयो होला, धेरै जसोले चाहिँ एकदमै थोरै तलब दिनुहुन्छ। त्यसले गर्दा चाहिँ यसमा आकर्षण नै छैन र पढे लेखेको मान्छेहरू के अरे यसमा आकर्षित नै छन्। तालिम लिएर पनि यहाँ सन्तुष्ट नभइसकेपछि कोही कोही तालिम लिएकोहरूले आफ्नै स्कुल खोल्ने अथवा अलि राम्रो नाम चलेको अलिक पैसा पे गर्ने स्कुलहरूमा जानुहुन्छ र त्यहाँ राम्रै पनि भएको छ। अब नभए चाहिँ विदेश पलायन हुने स्थिति छ र एकदमै शिक्षक शिक्षिका पाउन एकदमै गाह्रो छ। शिक्षिकाहरू पाउन तालिम प्राप्त एक्सपिरियन्सलाई त म खासै मान्यता दिँदिनँ। एक्सपिरियन्स भनेको जे जानेको थियो त्यही कुरालाई मात्रै घोटिरहनेलाई एक्सपिरियन्स भनिन्छ। अपडेटेड नयाँ नयाँ तालिम प्राप्त सहजकर्ता पाउन एकदमै गाह्रो छ, त्यो नै ठुलो चुनौती हो अहिलेको।
अनि त्यसको लागि चाहिँ सुझाव के दिन चाहनुहुन्छ? जस्तै अब टिचरहरू अब स्कुल जुन सञ्चालन गर्नुहुन्छ भन्नुभयो होइन, अब सानो तालिम लियो अनि सिधै गएर स्कुल खोल्ने एउटा चलन छ भनौँ होइन, त्यसको लागि के सुझाव दिनुहुन्छ, के गर्दा राम्रो हुन्छ जस्तो लाग्छ?
त्यो चाहिँ यस्तो छ, अब अलिकति गहन रूपमा अध्ययन नगरी अब चाहिँ कुनै पनि काममा हात हाल्नु हुँदैन। अब शिक्षकको रूपमा यदि लाग्ने हो भने बेसिक तालिम त लिनै पऱ्यो, त्यसपछि र लर्निङ एटिट्युड चाहिँ हुनु पऱ्यो। सिक्छु भनेर म कोही पनि कुनै पनि फिल्डमा पोख्त हुँदैन। इभन तपाईँको डक्टरको कुरा गर्नुहुन्छ भने डक्टरले नि अपरेसन गर्नुभन्दा अगाडि केही कुरा अब पहिला त किताबै मात्रै हेर्नु पर्थ्यो भने अहिले नेटमा हेरेर हुन्छ कि केही नयाँ केस आयो भने हेर्नुहुन्छ, इन्जिनियरले आफूले काम बनाउनु गर्नुभन्दा अगाडि हेर्नुहुन्छ। त्यसै गरी हामीले पढाउँदाखेरि पनि लेसन प्लान भन्छौँ हामी, प्लान बनाउनु पऱ्यो। स्कुल खोल्न पनि अगाडि प्लान बनाउनु पऱ्यो, म कसरी पढाउँछु, के पढाउँछु, त्यो आफ्नो एकदमै कङ्क्रिट प्लान भइसकेपछि मात्रै पढाउनु जानुपर्छ। प्लान नभइकन जाँदा चाहिँ भद्रगोल जे मलाई त्यही गरे जस्तो हुन्छ, त्यसले चाहिँ खासै आउटपुट आउँदैन। त्यसले गर्दा चाहिँ मुख्य कुरा चाहिँ प्लानिङ नै हो।
स्कुल खोल्नुभन्दा अगाडि प्लानिङ गर्नु पऱ्यो। र अब कसैले तालिम लिएर स्कुलमा जान्छ भने पनि हरेक दिन क्लासमा जानुभन्दा अगाडि तालिममा सिकेको अनुसारले योजना बनाएर चाहिँ गयो भने चाहिँ अनि अलिकति पठन पाठन चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
जुन कुरा गर्नुभयो अहिले टिचरको एकदमै अभाव छ होइन, जो ट्रेन टिचरहरू हुनुहुन्छ अभाव छ। अहिले टिचर पनि एकदमै चेन्ज हुने, स्कुलमा पनि चेन्ज भएको भइ गर्ने। अनि कुनै पनि टिचरलाई त्यो अपोइन्ट गर्दाखेरि के के कुरामा ध्यान दिनुपर्छ जस्तो लाग्छ?
अब यस्तो छ, यो चाहिँ अब चेन्ज हुने भनेको चाहिँ अब सबै मान्छेको स्वाभाविक आफ्नो नेचर हो कि अहिले पाइरहेको भन्दा बढी सुविधा पाऊँ, राम्रो संस्थामा जोडियौँ, राम्रो संस्थामा काम गरौँ भने सबैको आफ्नो व्यक्तिगत व्यक्तित्व विकासको लागि सबैले प्रयास गरेकै हुन्छ।
हजुर
अब नेसनल इन्टरनेसनल बाहिर यहाँ पाए यहाँ, नपाए विदेश पनि जाने ट्रेनलाई हामीले रोक्न सक्दैनौँ होइन। त्यसले गर्दाखेरि चाहिँ अब एउटा सामान्य अन्डरस्ट्यान्डिङ चाहिँ स्कुलले पनि के बनाउनुपर्छ र सहजकर्ताले पनि के बनाउनुपर्छ भने एउटा एकाडेमिक इयरसम्म चाहिँ चेन्ज नगर्ने। अब चेन्ज त 2-4 वर्ष 5 वर्ष एकै ठाउँमा काम गर्ने धेरै राम्रो हुन्थ्यो, तर अब एटलिस्ट पनि न्यूनतम 1 वर्षको चाहिँ एग्रिमेन्ट गरेर त्यो एग्रिमेन्ट चाहिँ दुवै पक्षले चाहिँ मान्य गरेर गर्दा चाहिँ अलिकति कमसेकम क्लास परिवर्तन भइसकेपछि टिचर चेन्ज हुँदा पनि बालबालिकालाई खासै ठुलो असर पर्दैन, तर बिचमै चेन्ज हुँदा चाहिँ त्यसको असर चाहिँ बालबालिकालाई पनि पर्न सक्ने हुनसक्छ।
हजुर
त्यसले गर्दा चाहिँ 1 वर्षसम्मको एग्रिमेन्ट र एग्रिमेन्ट कागजमा लेखेको भन्दा पनि कमिटमेन्ट चाहिँ दुवै पक्षबाट चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई।
हजुर हजुर। अब हामी अन्त्य अन्त्यतिर आइपुगेका छौँ। जस्तै अब बालबालिकालाई स्कुलमा कुनै स्कुलमा एडमिसन गर्नलाई अब प्यारेन्ट्सहरू त अब धेरै स्कुलहरू हेर्नुहुन्छ नि त होइन। अब स्कुल महँगो स्कुल राम्रो भन्ने एउटा छ नि त होइन। अलि लो कस्ट भएको स्कुल चाहिँ अलि अब पढाइ त्यस्तै होला, हाई कस्ट भएको स्कुल चाहिँ अलि राम्रो हुन्छ भन्ने जुन मानसिकता छ भनौँ न, त्यस्तोलाई चाहिँ के भन्नुहुन्छ, कस्तो खालको स्कुल हामीले चुज गर्नुपर्छ?
प्यारेन्ट्स चाहिँ अभिभावकले चाहिँ स्कुल चुज गर्दा चाहिँ सबैभन्दा पहिला चाहिँ अब स्कुलको भौतिक सुविधा त अब धेरै स्कुलमा छ, अब त्यो त प्यारेन्ट्सले आफै चुज गरिहाल्नुहुन्छ।
हजुर
भौतिक सुविधा भएपछि के गर्ने त भन्दाखेरि चाहिँ त्यहाँ स्कुल सञ्चालक चाहिँ यो बालबालिकालाई व्यवहार गर्न अनि तालिम प्राप्त भएको अथवा बालबालिका सम्बन्धी अथवा एजुकेसन सम्बन्धी पढेको हो कि होइन, त्यो कुरा एकदमै विचार गर्नुपर्छ है। र अर्को कुरा चाहिँ अब त्यहाँ बालबालिकाको लागि चाहिँ त्यो स्कुल जेल जस्तो हो कि अब आर्मीको ब्यारेक जस्तो हो कि, अनि सृजना स्कुल भनेको चाहिँ सृजना बालबालिकाको होलिस्टिक डेभलपमेन्टको लागि चाहिँ उनीहरूलाई एउटा वातावरण चाहिन्छ।
हजुर
त्यो वातावरण भनेको चाहिँ उनीहरू चाहिँ खुसी भएर सिक्ने वातावरण छ कि छैन होइन।
हजुर
अब टर्चर गरेर तर्साएर धम्काएर पढाइरहेछ कि अनि खुसी बनाएर उनीहरूको सृजना निकालेर उनीहरूलाई क्रिटिकली थिङ्क गर्न दिएर उनीहरूको आवाज सुनिएर पढाइ भएको छ। यो कुरा चाहिँ एकदमै विचार गर्नुपर्ने हुन्छ। सामान्य इन्फ्रास्ट्रक्चरमा पनि सुविधा प्राप्त ठाउँमा पनि यो तरिकाले पढाएको छ भने बालबालिकाको समग्र विकास हुन्छ।
हजुर
नभए चाहिँ 10 तले बिल्डिङमा पनि भोलि बालबालिकाले त्यो 10 तले बिल्डिङ लिएर त जाने होइन, उसले संस्कार लिएर जाने हो, उसले त ज्ञान लिएर जाने हो। त्यो संस्कार ज्ञान चाहिँ त्यो 10 तले बिल्डिङमा हुँदैन, त्यो चाहिँ एउटा सामान्य एउटा कोठामा पनि हुनसक्छ। त्यसले गर्दा चाहिँ त्यो संस्कार ज्ञान दिने शिक्षक शिक्षिका स्कुल प्रिन्सिपल कोअर्डिनेटर चाहिँ कति नलेज कति बालबालिकालाई बुझ्न सक्ने क्षमता भएको छ, यो चाहिँ बुझ्न एकदमै जरुरी छ। ठुल्ठुलो ब्रान्ड ठुल्ठुलो नाम देखेर बालबालिका राख्यो अनि आउनुहुन्छ, कहिलेकाहीँ हाम्रो स्कुलमा पनि आउनुहुन्छ, यत्रो ठुलो स्कुलमा नाम राख्यो मेरो बालबालिकामा प्रोग्रेस भएन भनेर। अब त्यो चाहिँ वास्तवमा अभिभावकले चाहिँ ब्रान्ड ठुलो रोज्नुभन्दा जहाँ चाहिँ सृजना, जहाँ चाहिँ बालबालिकाको होलिस्टिक डेभलपमेन्ट, जहाँ चाहिँ बालबालिकालाई अवसर दिइन्छ, जहाँ चाहिँ बालबालिकाको भावना बुझिन्छ, त्यस्तो विद्यालय चाहिँ रोज्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
हजुर, धन्यवाद। लास्टमा के भन्न चाहनुहुन्छ?
यो अवसर दिनुभएकोमा तपाईँलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु र फेरि पनि मौका मिल्यो भने आएर यस्तो छलफल गरौँला। मलाई यो यस्तो छलफल गर्न खुसी रमाइलो लाग्छ। आफूले जानेको बुझेको अध्ययन गरेको कुराहरू सेयर गर्नलाई म यही सम्बन्धी मैले बालबालिकालाई हुने खालको एउटा किताब निकाल्दैछु। त्यो किताब निकालेपछि म तपाईँहरूलाई एउटा किताब लिएर फेरि पनि आउँछु नि म। धन्यवाद।
हुन्छ हुन्छ सर, धेरै धेरै धन्यवाद तपाईँको यस्तो अमूल्य समय हामीलाई दिनुभएको छ होइन। फेरि पनि भेट हुने नै छ हाम्रो नयाँ प्रसङ्गमा, फेरि पनि हामी हजुरसँग साझेदारी हामी गर्ने नै छौँ। त्यसको लागि धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद।
बालबालिकाको प्रारम्भिक विकास नै उज्जवल भविष्यको आधार हो। बालबालिकालाई सही शिक्षा, सही वातावरण दिने हो भने बालबालिकाको भविष्य उज्जवल हुनेछ। धन्यवाद।